त 12 भाइपछि मैले 12 भाइ प्लस भन्ने गरेको थिएँ, प्लसबाट 32 त अहिले देखेँ। ए बाबा, पत्रकारहरूले त्यहाँ किन सही गर्ने, आफू सम्पादकले लेख न। 32वटा दाँत देखे जस्तो केरला दाँत देखियो। कान्तिपुरले लेखेको कारणले न उसको लाइसेन्स रद्द भएको छ, न सामग्रीमा बन्देज गरेको छ, न त्यहाँ गएर यो नछाप भनेर त्यहाँ बिजुली बन्द गरे। म आजसम्म कुनै पनि र्यालीमा कहिले गइनँ, हामी कहिले गएनौँ। उनीहरू मिडियाको बारे अन्त बोल्ने, आफ्नो मिडियामा मिडियाको मान्छे बोलाउँदैन, फेरि दिँदै नदिएपछि उनीहरूले त्यो समर्थन यो भनेर जोशीले पार आउनु बेकार हो। तिमीहरूको आइबिपी प्रोग्राममा जानुपर्छ भन्ने लोभ छैन, तिम्रो डिनरमा, ब्रन्चमा, ब्रेकफास्टमा आउनुपर्छ, त्यहाँ आउँदैमा कुम जोड्न पर्छ भन्दैमा अरू प्रलोभन पर्ला हामी पढ्दैनौँ। यस्तो गर्ने भए एमसिसीमा उहिले पुगिसकेका हुन्थ्यो। हेलिकप्टरको पुच्छर समाएर भाग्न पर्ला भन्दाखेरि यस्तो चाहिँ नबोला, हाम्रो मुलुकको कुरो हामीमै हो, तिमीले बोल्ने होइन, कुनै दलले भनेनन्, यी 32 भाइ प्लसले भनेनन्, त्यो भन्न हुँदैन थियो। तर आफ्नो पोजिसन त क्लियर राख्नै पर्यो नि। पुष्पकमल दाहालको विरुद्ध कुरा गर्न सक्ने, शेरबहादुर देउवाको विरुद्ध कुरा गर्न सक्ने, खड्ग ओलीको गर्न सक्ने भएपछि मित्रै भए पनि सही कुरा त गर्नुभयो। पत्रकारमा लागेका मान्छे एमनेस्टी इन्टरनेसनल उसको यो क्षेत्रभित्रै होइन, यहाँ आयो बेला बोले कुन चाहिँ फ्याउरीले बोले देखाएको थियौँ महासचिव भनेर के को बोल्ने। वैकल्पिक विचारलाई ठाउँै नदिने यिनीहरूको हैसियत बताइदिए। अब हैसियतपछि अब अहिले आउँदाखेरि स्वाद लिएर हाल्छन्। पत्रकारले चाहिँ कहीँ चोरी गयो भने त्यसलाई नथुन्ने, त्यो त भएन नि त। गलत काम गरे गलत, ठिक भने ठिक हो। हामीले बोलेपछि सब थोक हुन्छ भन्ठान्या 24 पुलले त्यो पत्रकारिताको लागि गद्दारी नै गरे हो। मानव अधिकार हनन भयो भनेर भन्दाखेरि अमेरिकाका ठुला ठुला युनिभर्सिटी सहितका 25 विद्यार्थी थुनामा परे। के हुँदो रहेछ? उहाँ थुन्यो भने यहाँ ठिक, उहाँ थुन्यो भने यहाँ बेठिक। यस्ताका राजदूत दूतावासले यहाँ विज्ञप्ति निकाल्दाखेरि नालायक हो भन्नु पर्दैन हामीले। बेलायतले उहाँ त्यस्तो त्यस्तो बोलेको थियो, उसको मुलुकमा भए के भन्थ्यो? विद्यार्थीको सर्टिफिकेटै रोकिदिने भनेपछि कुरा सक्यो। यो त पञ्चायतकालमा नभएको चिज भयो, यहाँ त काल रात्रिमा पनि नभएको। समाचार माध्यमहरूका दिन पहिलाको जस्तो अब हुँदैन, गयो। त्यहाँ देऊ, त्यहाँ बाहेक अरू पाइँदैन भनेर अनि देऊ र त उनलाई पनि कहिले कहिले ठाउँ देऊ, मलाई नदेऊ। म जतिको टिप्पणी गर्ने, लेख्ने, नियमित रूपमा पारिश्रमिक लिएरै लेख्ने मान्छे हुँ म। यीबाट उनलाई समर्थन गर वा विरोध गर, हामी त्यसरी जानुहुन्न भनेर एउटा न एउटा दलमा जान के गाह्रो थियो र? दलको मान्छेलाई प्रेस काउन्सिलको अध्यक्ष बनाउँथ्यो, उपहास होइन नेपालीहरूको? कसले बनायो? हरिबिराईलाई कसले बनायो? कोही प्रधानतावादी भन्ने, कोही वामपन्थी भन्ने, यस्तो बोल्नेलाई मण्डले प्रतिज्ञावादी, उग्रवादी भन्ने। यी 32 जनामा अधिकांशले मेरो विचार राख्नलाई ठाउँ दिँदैन। कोही कोहीले त युट्युबै भनेर नाक खुम्च्याउँथे, अहिले चाहिँ युट्युबमा बोल्न थालेका छन्, जुन राम्रै हो। भ्रष्टाचार गर्नु भने आमाको रगत बराबर भन्दाखेरि कुन नेताको नाम आउँछ? त्यस्तै होइन र? ठगहरू पनि रहेछन्। अनि उसले तलब लिएन के त भने नल्याए राम्रो, तर उसको पनि आम्दानी चाहिँ रहन्छ बिचरा भनेर सहानुभूति देखाउन पाइयो नि। हजारौँ अखबार छन्, हजारौँ। अमेरिकन दूतावासबाट विज्ञप्ति निकालेर यसो भने जस्तो गरेर चिन्ता व्यक्त गर्नु नालायक हो अमेरिकन। अहिले पनि पुष्पकमल दाहाललाई त कारवाही गर्नुपर्छ विभिन्न मुद्दामा, र अहिले तत्काल त क्यान्टोनमेन्टमा झ्याइकुटी पार्नुपर्छ भन्ने मान्छे म हुँ नि त। उनको विरोधमा त्यसरी बोल्यो भने यो ठिक बोल्यो उसले भन्दिनँ म। यो मुलुकको प्रधानमन्त्री हो, उनलाई कारवाही गर्ने कि वा वा भन्ने हो, हाम्रो काम हो। यसमा कोहीले बोले बोल्दैनन्, यो 32 जनाले नि बोल्दैनन्। के को यहाँ चाहिँ हिन्दू राष्ट्र र धर्मनिरपेक्ष भन्ने, धर्मनिरपेक्ष खुरुक्क भनेर संविधानमा राख्नु भन्दाखेरि यी 32 भाइले बोलेनन्। कैलाश सिरुवाको 3टा नागरिकता देखेँ मैले, छाप उसको नाम उसको पनि उसैको हो, कुरा सकियो। खुब गर्नु छ भने एकजनालाई मिलाएर मनाएर एउटालाई क एउटालाई ख गराइदिए हुन्छ। नागरिक हुन् कि वंशजको नाताबाट ल्याए हो कि केबाट ल्याए हो, दाइ पनि भाइ पनि आफू बिचको दाइले लिन्जेल चाहिँ थिएन कि भनौँ भने उहाँ भाइको के हो, पहिला उनीहरूले नि कसरी पाउने, बाउको नभएपछि बदमासी गरे पनि पत्रकार भन्दैमा हुँदैन। फेरि प्रकाशक भए पनि जेल जान्छ, हामी पत्रकार भए पनि बदमासी गरे पनि हामी जेल जान्छौँ। अहिले मैले बोलेँ भने यो न्युज बन्दैन नि 32 भाइका। जेल गयो भने खुब ठुलो कुरा हुन्थ्यो हालत। पहिलो नेपालको पत्रकारिताको पहिलो प्राध्यापक जेल भनेर जेल चलान भनेर हाल्छ। पेजको 20 पेज कहिले नघट्ने कान्तिपुर अहिले 8 पेजमा झर्या छ। उहाँ आतङ्ककारी भनेर टाउका मोल यिनीहरूले राखेका थिए। त्यो बेला चाहिँ कस्तो समाचार आयो भनेर जान्छन् मान्छे चाहिँ। बाबुराम भट्टराईले लेखा लेख्दा कान्तिपुरले छाप्या होइन र 8औं दल भनेर। त्यस्तो अहिले पनि अमेरिकामा आजका मितिमा पनि छाप्न दिँदैन। पत्रकारले पनि अब सच्चिन पर्यो, त्रुटि भयो, गल्ती भयो, अब सधैँको लागि यो धब्बा भन्ने पनि छैन। हाम्रा बाजे बराजुहरूले दुई दुईवटी तीन तीनवटी बिहा गरेर बसेका थिए होइन र, अहिले त ठिक हुँदैन। अनि यो सरापेर बस्ने, पिण्ड नदिने भनेर बस्ने त यो सो र उसो भने के हो, परिभाषा दिएर यो गर्न पाइँदैन भनेर लेख न। संविधानले जे दिएको छ अभिव्यक्ति, उनीहरूलाई मन पऱ्यो भने युट्युबै भन्थे, अहिले त युट्युबमा आए यो ठुला माध्यमका यी 12 भाइ छोड्या होइन, हट्न पर्ने स्थिति परेपछि त युट्युबतिरै आउनु पर्यो नि त। अब त ज्ञान भयो नि त। कसैले चाहिँ कसैको कार्यक्रम रोक्यो भनेर ऊ भूषण दाहालकै रोक्यो भने के ठुलो कुरो भयो त? उनी भएको ठाउँमा उनले पनि कान्तिपुरले कसलाई इन्टरभ्यू नलिने, त्यहाँ पूर्व प्रधान सम्पादकहरू कसलाई चाहिँ अन्तर्वार्ता नलिनु भने एउटा युवराज घिमिरे हो, सङ्घीयता इत्यादि कुरा गर्नलाई नदिनु भने चाहिँ उनीहरू दिँदैन। अहिले दुर्गा प्रसाईले उहाँ उत्पात गरे, जहाँ जहाँ गरे मान्छे आउँछ, जहाँ जहाँ गरे अरू दलका जस्ता बसमा पैसा खर्च गरेर व्यापारीहरूलाई भनेर बसका बस ल्या त होइन त, आछन् त। कम्तीमा 99.9 कैलाश सिरुवाको विरुद्धमै छ। यो कदमलाई सही मानेका छन्। कान्तिपुरले रात दिन समाचारहरू ल्याएकै हो, रवि लामिछाने विरुद्ध नल्याए होइन। अनि थाल थटाएर तर्साउन खोज्या हो, थाल थटाएर बाघ तर्स्या हुँदैन। रवि लामिछानेलाई सफाइ मैले दिया पनि होइन।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, मिडियाको स्वतन्त्रता र मिडिया मालिकको स्वतन्त्रता एउटै हो अथवा यो फरक छ? किनभने अहिले पछिल्लो समय के विषय उठ्यो भने कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष पक्राउ परे पश्चात उहाँको जे कसुरमा राज्यले पक्राउ गरेको हो, मिडिया अथवा प्रेस स्वतन्त्रता हनन भयो भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था राजनीतिक दल सबैले विरोधमा उत्रिएका छन्, सरकार एकतर्फ लगाइरहेको छ। ठ्याक्कै यो प्रकरणमा के हो?
पहिलो कुरो चाहिँ पत्रकारिता र मालिकहरूमा चाहिँ मूलत सबैको अभिव्यक्तिको स्वतन्त्रता हुन्छ है, सबैको, केही फरक हुने होइन। खालि पत्रकारहरूलाई चाहिँ अथवा सञ्चार माध्यमलाई, समाचार माध्यमलाई, विशेष त समाचार माध्यमहरूलाई रद्द नगर्ने लाइसेन्स, कारवाही चलिरहेको बेला नि त्यो बन्द हुन नसक्ने, प्रेस सिज नहुने भन्ने पञ्चायतकालमा जे जे प्रावधान थिए त्यो हटाएको हो। 47 सालको संविधानदेखि नै अहिलेसम्म त्यो कायम। अब यहाँ धेरै टिप्पणीकारहरूले उल्लेख गरिसकेका छ, मेरो पनि त्यसमा धेरै जसोको समर्थन छ। सबै ठाउँबाट विरोध आएको छ यो कैलाश सिरुवालाई हिरासतमा राखेकोमा भन्दाखेरि चाहिँ यसमा मेरो भिन्न मत, सबैबाट होइन, हाली मुहाली गरेका बाह्र भाइहरूले, र बाह्र भाइको परिभाषा चाहिँ मैले एक दुई पटक दिइसकेको छु, अहिले पनि दिन्छु। युनाइटेड नेसन्समा ग्रुप अफ 77 भन्ने छ, त्यो सुरुवातको संस्थापक सदस्यहरूको सङ्ख्या 77, अहिले 120 नाग्यो।
हजुर हजुर
त 12 भाइपछि मैले 12 भाइ प्लस भन्ने गरेको थिएँ यहाँहरूलाई नै, प्लसबाट 32 त अहिले देखेँ, 32वटा दाँत देखे जस्तो केरला दाँत देखियो होइन।
हजुर।
अब मुद्दा दुई किसिमको हो। एउटा कान्तिपुरले लेखेको कारणले न उसको लाइसेन्स रद्द भएको छ, न सामग्रीमा बन्देज गरेको छ, न त्यहाँ गएर यो नछाप भनेर त्यहाँ बिजुली बन्द गरे, नेट बन्द गरे त छैन नि त। यो जान्दा जान्दै त्यो पत्रकारितालाई ठगी खाने भाँडो बनाउँदै आएका मध्ये केहीले चाहिँ यसको विरोधको आवाज लिएर यो पपुलर पनि होइन्छ भन्ने साँठगाँठ पनि उनीहरूको भएकोले यो कुरा गरे। ती सही गर्ने मध्ये कति चाहिँ अहिले पुच्छर लुकाएर बसेका छन्, यो त गल्ती गरिरहेछ, पहिला एउटा पपुलर यो भनेपछि राम्रो भन्ने गएका हुन्। र त्यहाँ जसले सही गरे उनीहरूको त विगतदेखि सधैँ हेरिरहेको छु, कोही उम्दा खालका नि छन्, सम्भवतः कोही मभन्दा राम्रो पत्रकारिता गरेका पनि होलान्, नहोला म भन्दिनँ, यो मेरोमा आँट छ, त्यो हुनसक्छ सिद्धान्त त। तर त्यहाँ सही गर्ने मध्ये केही त जन्मिया नि थिएनन् मैले पत्रकारिता सुरु गर्दाखेरि, केही चाहिँ अहिले पत्रकार भने पनि म जतिको सक्रिय पत्रकार छैनन् उनीहरू, म जतिको टिप्पणी गर्ने, लेख्ने, नियमित रूपमा पारिश्रमिक लिएरै लेख्ने मान्छे हुँ म, छैनन्। त्यस कारणले एउटा अब्जर्भेसन त मैले गरिरहेको छु नि, त्यस कारण यिनीहरूले सरासर गलत, र मैले आजसम्म यो भने होइन। पहिला पनि गोविन्द केसीको आमरण अनसनको समयमा ए बाबा पत्रकारहरूले त्यहाँ किन सही गर्ने, आफू सम्पादकीय लेखन, त्यहीँबाट उनलाई समर्थन गर वा विरोध गर, हामी त्यसरी जानुहुन्न भनेर म आजसम्म कुनै पनि र्यालीमा कहिले गइनँ। एकचोटि बाटैमा परिहाले पृथ्वीनारायणको जयन्तीको टाइममा त्यहाँ भेटेँ केही साथीहरूलाई, अनि म दिल्ली बजारबाट पृथ्वी जयन्तीको दिनमा सिंहदरबार अगाडिको शालिगसम्म आयो। नत्र भने पत्रकार महासङ्घले प्रेस फ्रिडम डेमा आयोजना गरेको कार्यक्रममा दुई तिनचोटि गएको बाहेक म कहिले जान्न, पर्यवेक्षक रूपमा जान्छु, हेर्छु, किन त्योसित संलग्न हुन्न भन्ने हो। कुनै दल भातृ सङ्गठनको सदस्यमा भएको छैन, किन नभएको भने अरू त छन् नि यहाँ पत्रकार महासङ्घका अध्यक्षहरू, पदाधिकारीहरू। अब निकट भविष्यमै चुनाव हुँदैछ पत्रकार महासङ्घको, त्यसमा चाहिँ विभिन्न दलका प्रचार विभागले प्यानल तोकिदिन्छ, अनि शिरोधार गरेर उनीहरू खुरुक्क त्यहाँ आउँछन्, चुनाव लड्छन्। हामी कहिले गएनौँ? एउटा न एउटा दलमा जान के गाह्रो थियो र? 46 सालमा त्यहाँ 4-5 लाख पञ्च थिए, कहाँ गयो त भने यही काङ्ग्रेस एमालेमा गएको त हो नि पञ्चहरू त। भने हामीलाई पनि जानलाई त केही गाह्रो होइन नि कुनै दलमा गएर। तर पत्रकारै भनिसकेपछि नजाने, म भोलि कुनै दलमा गएँ भने सूचना विभागबाट लिएको पत्रकारको पास उनीहरूलाई बुझाउँछु, म होइन है जानकारी दिने, म त्यो गर्छु। अनि जबकि म फ्रिलान्स जर्नलिस्ट भएको त अहिले झन्डै 22-23 वर्ष भइसक्यो, 25 वर्ष भयो कि जस्तो पनि लाग्छ फ्रिलान्स भएको, लिएको छु भन्दाखेरि यो किन भन्न पर्यो भने पत्रकारले त्यसो गर्ने हो। कुनै पनि अन्तर्राष्ट्रिय मञ्चमा गएर यसरी कुरा गरौँ न, के भन्छन्, म मेरो कुरालाई के भन्छन्, तिमीहरूलाई के भन्छन्। अब यहाँ चाहिँ कुम जोड्ने, दलीय पत्रकारिता गर्नेहरूसित कुम जोडेर 32 जनाले त्यहाँ लेखेका छन्। नेपालमा प्रेस काउन्सिलमा पनि अब जो जो त्यहाँ प्रेस काउन्सिलका अध्यक्ष भए, अब यो एउटा न एउटा दलकोसित आबद्ध भएका भए अध्यक्ष पछिल्ला समयमा हामीले हेरे हुन्छ है। अनि हरि बिराईजीदेखि लिएर अरू सबैजना हुन्थे जो जो गए, अथवा नारायण शर्माजी पनि होइन, उहाँ त 15 सालको चुनाव लड्या दाङबाट, उहाँले त नेपाल कम्युनिस्ट पार्टीबाट होइन त दिया हो है। उहाँ व्यक्तिगत रूपमा फेरि राम्रै बेस पनि हुनुहुन्छ, कलम पनि राम्ररी चल्ने मान्छे हो, तर दलको मान्छेलाई प्रेस काउन्सिलको अध्यक्ष बनाउँदाखेरि उपहास होइन नेपालीहरूको? कसले बनायो हरि बिराईलाई? कसले बनायो? कोही प्रजातन्त्रवादी भन्ने, कोही वामपन्थी भन्ने, यस्तो बोल्नेलाई मण्डले प्रतिज्ञावादी उग्रवादी भन्ने, त्यस्तो खाएर त्यसलाई समर्थन नगरेर यी 32 जनाले कहिले गरेनन् नि। यी 32 जनामा अधिकांशले मेरो विचार राख्नलाई ठाउँ दिँदैनन्, दिएनन्। कोही कोहीले त युट्युबै भनेर नाक खुम्च्याउँथे, अहिले चाहिँ युट्युबमा बोल्न थालेका छन्, जुन राम्रै हो। म त एउटा माध्यम हो, बोल होइन। उनीहरू मिडियाको बारे अन्त बोल्ने, आफ्नो मिडियामा मिडियाको मान्छे बोलाउँदैनन् फेरि, यस्तो छ। यो परिवेशमा अब अहिले आएर कैलाश सिरोहीलाई समर्थन गर्यो भने भोलिका दिनमा तीमध्ये कोर 12 भाइ उनीहरूले भोलि हामीलाई पनि पर्ला भन्ने तिनीहरूका मालिकहरूको पनि अनेक किसिमका व्यापार छन्, साँठगाँठ छन्, तीमध्ये कोही सार्वजनिक जग्गामा पनि तिनीहरूको नाम छ भनिन्छ। अब कोही त चन्द्रागिरी सेयर भन्दाखेरि कसको नाम आउँछ होइन र? बैलगाडीबाट अमेरिका पुग्छ भन्दाखेरि कुन नेताको नाम आउँछ? आमा भ्रष्टाचार गर्नु भने आमाको रगत बराबर भन्दाखेरि कुन नेताको नाम आउँछ? त्यस्तै होइन र? यहाँ पनि चन्द्रागिरी सेयर भन्दाखेरि कसको नाम आउँछ? यही हो। त्यसैले यी 12 भाइ भित्रका कोर त्यो मिडिया मालिकहरू छन्, उनीहरू पनि एक आपसमा मिलेर नेपाल मिडिया सोसाइटी, यो मैले वर्षौँदेखि भन्दै आएको, यो 32 भाइले कहिले कुरा उठाएनन्, उठाउन चाहँदैनन्, पटक पटक उठाउँदाखेरि यिनीहरूलाई के भने एउटा गृहको व्यापारलाई असर पर्ने इत्यादि भयो भने भएकै कुरा पनि नलेख्ने, नबोल्ने, प्रसारण नगर्ने भन्ने सहमति छ। यो त घिन लाग्दो हो। त्यहाँका पत्रकारहरूले सहेर बस्छन्, अब के गर्ने? जस्तै म पनि सरकारी अखबारमा नै राइजी नेपालको प्रधान सम्पादक हुँदाखेरि बन्देज त जति पनि थियो नि, तर आफूलाई चित्त नबुझेको कुरो चुप लाएर लेख्दिनँ थिएँ, बोल्दिनँ थिएँ। समाचारमा जे छ त्यही दियो, नभए एउटा साधारण सम्पादकीयमा केही कुरा लेख्न पर्यो भने आफूलाई चित्त बुझ्यो भने सशक्त रूपमा लेख्यो, नभए भने अलि कमजोर किसिमले नै अर्कै विषयमा लेखे पनि हुन्छ भनेर सक्दो गरे हो। यहाँ पनि कसैले त्यहाँ काम गरे पनि ल यस्ता यस्ता ठगहरू पनि रहेछन् भन्ने छ विभिन्न मिडियामा, अनि त्यस्तोमा उनीहरूले काम गर्यो भन्दैमा त मलाई केही आपत्ति छैन है। तर दिँदै नदिएपछि उनीहरूले त्यो समर्थन यो भनेर जोशीले पार आउनु बेकार हो। नियमित तलबै दिएका छैनन्, न्यूनतम पारिश्रमिक तोकिएको जुन छ त्यो कम्तीमा आधाले दिएका छैनन्, दिएका छैनन् भनेर त आधिकारिक रूपमै भनेका छन्। हाम्रो विचारमा त 70%ले दिएका छैनन् भन्ने छ, कसरी दिएको छ हेर त, हिसाब गरेर राख नि त, त्यहाँ छ कि छैन त त्यहाँ भनेर। अनि कसै आफै पब्लिसर आफै एडिटर छ भने उसको पनि अकाउन्ट गर्ने, अनि उसले तलब लिएन के त भने नल्याए राम्रो हो, तर उसको पनि आम्दानी चाहिँ रहन्छ बिचरा भनेर सहानुभूति देखाउन पाइयो नि। यस्ता हजारौँ अखबार छन्, हजारौँ अखबार अनि यो कारणले यहाँ चाहिँ यो देशी विदेशीहरूले यसको विरोध गरे।
अब अहिले मिडियाको ओनर हजुर
अब विरोध गर्दाखेरि यो पनि हास्यास्पद
यी देशी विदेशीको विरोध पूर्ण रूपमा हास्यास्पद हो यो।
पूर्ण रूपमा। विदेशीहरूले नेपाली पत्रकारिताको कुरा गर्नु पर्दैन। कारण के भने अमेरिकामा भन्दा, बेलायतमा भन्दा, नर्डिक राष्ट्रहरूमा भन्दा, फ्रान्स र जर्मनी भन्दा, क्यानाडा र अस्ट्रेलिया भन्दा र भारतमा, दक्षिण एसियाका अरू कुनै पनि मुलुकमा नभएको अभिव्यक्तिको स्वतन्त्रता नेपालमा छ। दाबीका साथ भने यो भन्नलाई प्रधान न्यायाधीश वा सर्वोच्चको न्यायाधीश वा वरिष्ठ अधिवक्ता हुनु पर्दैन, हेरे हुन्छ। हाम्रो प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रता, प्रेस स्वतन्त्रता मात्र होइन, पूर्ण कुन कुन विषयमा पूर्ण लेखेको छ हाम्रो संविधान हेर्नु। यहाँ चाहिँ प्रस्तावनामा नै, र प्रस्तावनाले नै गाइड गर्ने हो नि त संविधानलाई त, होइन। त्यस्तो अरू मुलुकमा रेडियो यहाँको जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय स्थानीय समाचार दिने फुक्ने दक्षिण एसियामा त कुनै पनि अरू मुलुकमा समाचार बुलेटिन दिइँदैन, भारतमा सहित, लार्जेस्ट डेमोक्रेसी भन्ने ठाउँमा सहित। अमेरिका बेलायत नै छैन, बेलायतमा त कन्ट्रोल छ, रेडियो टेलिभिजन चाहिँ कन्ट्रोल, रेडियो बढी छ त्यहाँ, यसरी दिइँदैन। स्थानीय केही कुनै रूपमा दिइन्छ, अरू दिइँदैन उनीहरूकोमा चाहिँ। यहाँ त्यत्रो यहाँ अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत समाचार माध्यमलाई त सहिलो बनाइदिएको छ नि त। अनि यो कुरा गरेको छैन नि अमेरिकन दूतावासबाट विज्ञप्ति निकालेर यसो भने जस्तो गरेर अनि चिन्ता व्यक्त गर्नु नालायक हो अमेरिकनले। तिमीहरूको आइबिपी प्रोग्राममा जानुपर्छ भन्ने लोभ छैन, तिम्रो डिनरमा, ब्रन्चमा, ब्रेकफास्टमा, है लन्चमा पनि अब हाई टीमा आउनुपर्छ, त्यहाँ आउँदैमा कुम जोड्नुपर्छ भन्दैमा अरू प्रलोभन पर्ला हामी पढ्दैनौँ। त्यहीँबाट नै यही कारण यही शर्तमा केही काम पाइन्छ भने पनि मलाई छैन, चाहिँदैन। नत्र यस्तो गर्ने भए एमसिसीमा उहिले पुगिसकेका हुन्थ्यो नि त। एउटा उदाहरण दिएँ। अब अमेरिकाको अर्को एउटा उदाहरण दिउँ। जुलियन असान्ज, विकिलिक्सका संस्थापक, उनले एक दशक जति अघि हजारौँ फाइलहरू उनले काहीँ स्कुप मारिन्छ भन्छन् पाए र उनले दिएको सामग्री अमेरिकाको Wall Street Journal, New York Times, लामो प्यारिसको, जर्मनीको द स्पिगल यस्ताले प्रयोग गरे। तर यो त हाम्रो गोप्य सूचना, यसले चाहिँ रहस्योद्घाटन गर्यो, यो त क्लासिफाइड इन्फर्मेसन हो भनेर अमेरिकी सरकारले वारेन्ट जारी गर्यो, यो क्रिमिनल हो भनेर। उनलाई क्रिमिनल भनेपछि दियो, ऊ बेलायतमा बसे, बेलायतमा उनलाई थुन्न खोज्यो, अनि अरू विदेशी एम्बेसीमा गएर बसे, वर्षौँ बसे, अनि त्यसपछि 2.5-3 वर्ष बसे जस्तो लाग्छ। त्यसपछि अब अहिले उनलाई अपराधीहरू राखिने हाई सेक्युरिटी प्रिजनमा राखेका छन्। अमेरिकाले एक्स्ट्राडाइट गर्न खोजेको, त्यहाँ गएर उनलाई त आजीवन कैद गर्नुपर्छ भनेर त्यहाँका राष्ट्रपतिहरूले भने। त्यसरी ट्रम्पले पनि भने हो, अहिलेकोले पनि भनिरहेछ, जो बाइडेनले पनि यसरी। र उसैको, ऊ त अस्ट्रेलियाको नागरिक नि भनेपछि यहाँ नेपालमा जस्तै विदेशीको प्यादा हाम्रा नेता भए जस्तै अस्ट्रेलिया पनि आफ्नो नागरिकको विरुद्ध ऊ लाग्यो, अमेरिकाको पक्षमा लिएर मौन बस्यो। 7-8 वर्षपछि केही महिना अघि चाहिँ त्यो Wall Street Journal, New York Times उनीहरूले संयुक्त विज्ञप्ति 8 वर्षपछि दिए र उनलाई चाहिँ छुटाउनुपर्छ, यो त अभिव्यक्तिको स्वतन्त्रता हो भनेर हालै गरे। अब अमेरिकाको कस्तो कानुन त, जसले प्रयोग गर्यो आफ्ना अखबारहरूलाई चाहिँ कारवाही नगर्ने। र जुलियन आसान्जको बारेमा कोही बोल्दैन, एमनेस्टीले पटक पटक बोलोस् न, रिपोर्टर्स विदाउट बोर्डर्सले म्याउ गरे जस्तो एक दुईचोटि बोले जस्तो बोलेकै छैनन्। नेपालीले त उहाँ विदेशीहरूले अहिले फलानुको विरुद्ध बोल भन्यो भने बोल्छन्, नभए चुप लाएर बस्छन्, गर्दै गर्दैन। नेपालीको त त्यही ताल हो, नत्र पैसा दियो भने मात्र बोल्ने होइन कि हाम्रो पत्रकार महासङ्घले राम्ररी बोले हुन्छ। फेरि उहाँ तालिम दिनलाई भन्न करोडौँ करोडौँ आछ, यो लोकतन्त्र आइसकेपछि नै कम्तीमा 10-12 करोड त्यही तालिम दिनलाई मात्र भन्ने पैसा आछ विदेशको भन्ने छ। भन्दाखेरि यस्तो स्थिति हो। यस्ता विरोधाभास कुराहरू प्रशस्त अरूले गरेका छन्, यस्तो नहोस् भन्ने हो हाम्रो। त्यसकारण बोल्नु नलागिपन यहाँका दलहरू र यी 32 जना, 32 भाइले पनि पहिला बोलेनन्। अमेरिकी राजदूतले राजा ज्ञानेन्द्रलाई नै त्यही बेलामा नै 62-63 को समयमा नै यहाँबाट हेलिकप्टरको पुच्छर समाएर भाग्न पर्ला भन्दाखेरि यस्तो चाहिँ नबोला, हाम्रो मुलुकको कुरो हामीमै हो, तिमीले बोल्ने होइन, कुनै दलले भनेनन्, यी 32 भाइ प्लसले भनेनन्, त्यो भन्न हुँदैन थियो। अहिले पनि पुष्पकमल दाहाललाई त कारवाही गर्नुपर्छ यो विभिन्न मुद्दामा, र अहिले तत्काल त क्यान्टोनमेन्टमा झ्याइकुटी पार्नुपर्छ भन्ने मान्छे म हुँ नि त। उनको विरोधमा त्यसरी बोल्यो भने यो ठिक बोल्यो उसले भन्दिनँ म। यो मुलुकको प्रधानमन्त्री हो, उनलाई कारवाही गर्ने कि वा वा भन्ने हो, हाम्रो काम हो त्यो। यसमा कोहीले बोले बोल्दैनन्, यो 32 जनाले नै बोल्दैनन्। 32 जनामा 3-4 जनाले ऐपछि सही गर्नेहरूले अहिले गरेका छैनन्, मैले देखेको छैन। उनीहरूले नगर्या होलान्, रणनीतिक किसिमले गरे होलान् है। जस्तै नयाँ पत्रिकाको सम्पादकको नाम मैले त्यहाँ देखेको छैन, भुल्न गएँ कि, अथवा दीक्षित दाजुभाइहरूको पनि देखेको छैन
बौद्धिक तौरबाट आउने उसमा।
त्यो 32 जनाको सहीमा। ऐपछि जस्तै दीक्षित दाजुभाइका त विभिन्नमा त विज्ञप्ति संयुक्त विज्ञप्तिमा नाम त देखिरह हो नि, यसमा चाहिँ मैले देखेको छैन। अब त्यहाँ कहीँ रहेछ भने मलाई करेक्सन गरिदिनु होला, त के हिसाबले हो। अब नामै तोकेर यसपटक भने हो मैले है, यसरी छ भनेर अब्जर्भ त यतिसम्म गरेर छ भनेर है, तर उनीहरूको ठाउँमा पनि welcome हुन्छ जस्तो लाग्दैन मेरा अभिव्यक्तिलाई। आजसम्म उनीहरूले मलाई अप्रोच गरेको छैन, राम्ररी चिनिया हो, चिनिया 60 वर्ष नआयो, यो आज भनिदिन्छु म चाहिँ होइन। उनीहरूले पनि उम्दा काम गरे होलान्, तर उनीहरूको एसएलसी, आइए, बिए, एमए उनीहरूभन्दा अगाडि नै गरे हो, पत्रकारिता अगाडि नै गरे हो, यो म भन्नै पर्छ। चिनिया भयो, साथीभाइ हुन्, तर आफ्नो पोजिसन त क्लियर राख्नै पऱ्यो नि। पुष्पकमल दाहालको विरुद्ध कुरा गर्न सक्ने, शेरबहादुर देउवाको विरुद्ध कुरा गर्न सक्ने, खड्ग ओलीको गर्न सक्ने भएपछि मित्रै भए पनि सही कुरा त गर्नुभयो, पत्रकारितामा लाग्यो मान्छेले बोल्ने नै हो। 50 वर्ष जुन 50 इयर्स त तिमीहरूको छैन, तर तिमीहरूको योगदान चाहिँ यो मुलुकको पत्रकारितालाई सिद्धान्त त मभन्दा 10 दोबर हुनसक्छ, कोही 32 जना र यिनीहरूसहित, यो मैले आज भन्नै पर्ने छ। त्यसपछि बेलायतको राजदूतले 63 पछि के को यहाँ चाहिँ हिन्दू राष्ट्र र धर्मनिरपेक्ष भन्ने, धर्मनिरपेक्ष खुरुक्क भनेर संविधानमा राख्नु भन्दाखेरि यी 32 भाइले बोलेनन्। अन्त मैले यो 32 जना के हो भनेर अरूले भनेको कुरो यहाँ मैले उद्धृत गरेँ। 32 दाँत भने 32 किरा पऱ्यो, 32 अनि कतिजना त पत्रकारितामा आइसकेका थिए, उनीहरू आबद्ध भएका, उनीहरूले नसके भए पछि बोले पनि हुन्थ्यो, रेफरेन्स समेत राख्दैनन्, अहिले बोले नि हुन्छ नि, यस्तो त हामीले मान्ने हुँदैन भनेर चाहिँ बोलेन।
त्यति बेला त 32 पुगेको थिएन, 12 नै थिए।
त्यसैले त अरूहरूले त्यहाँ सामूहिक सञ्जालमा देखि 32 जनामा चाहिँ 32 दाँत किरा लाए पऱ्यो हाम्रो त पत्रकारिता क्षेत्रको भने, यसो रमाइलो लाएर हेरेँ भन्दाखेरि विदेशी अब एमनेस्टी इन्टरनेसनल उसको यो क्षेत्रभित्रै होइन, यहाँ आयो बेलामा बोले कुन चाहिँ फ्याउरीले बोले देखाएको थियौँ महासचिव भनेर के को बोल्ने, बरु इन्डियामा गएर भन न, नेपालमा उहिलेदेखि रेडियो प्रसारण 1997देखि रेडियो सगरमाथा आएदेखि यहाँ फ्रिली चल्छ। यहाँ है तिमीहरू कहाँ चाहिँ एउटा पनि नहुने, उहिलेदेखि तिमीहरू त 1947देखि डेमोक्रेसी वर्ल्डको लार्जेस्ट डेमोक्रेसी भने भने छौ, कुरा गर नि त्यहाँ चाहिँ। अनि आफ्नै मुलुकमा नि देऊ न, नर्डिक कन्ट्रीमा देऊ न। एमनेस्टी इन्टरनेसनललाई पैसा खन्याएर जागिर जसरी खाएकी छौ तिमी, तिम्रै त्यो डनरहरूलाई भन न रेडियो किन त्यसरी चलाउनु दिँदैनौ नेपालको जस्तो भनेर चाहिँ। स्थानीय समाचार, राष्ट्रिय समाचार, अन्तर्राष्ट्रिय समाचार, त्यही कारणले नै उनीहरूले यहाँ विभिन्न यहाँ मिडियामा ब्रोडकास्ट न्युज एजेन्सी जस्तो भएर आएका छन्। अब उनीहरूलाई केहीलाई स्पोन्सर गरेका छन्, आफ्नो मुलुकमा त्यसो गर्न दिँदैनन्। त यसरी बिग्रन गयो। अब कान्तिपुरको कुरा आएपछि कान्तिपुर र यो 12 भाइ मुख्य कुरो, तिनीहरूमा विदेशी प्रभाव प्रशस्त, त्यसमाथि पश्चिमाहरूको प्रभाव चाहिँ टक सो प्रोग्राम चलाउनेहरूमा मध्ये केहीलाई, धेरैलाई, अनि केही केही स्तम्भकारलाई पनि लामै इनिङ्स भएका स्तम्भकारलाई पनि उनीहरूले प्रायोजन गरेर आफ्नो काम आफ्नो दुनो सोझ्याएका छन्। कसैले जातीयताको कुरा उठाइदियो भने होला हाम्रो यही हो कुरो भन्ने, उनीहरूको पहिला जातीयताको कुरामा घुमाएर यति अन्याय भयो उति अन्याय भयो, पृथ्वीनारायण शाहले यति अन्याय गरेको थियो, यसरी गरेको थियो दुनियाँ। जस्तै पृथ्वीनारायण शाहको कुरा आयो भने अनि नाक काटे सबै यस्तो भयो किर्तिपुरीको इत्यादि भनेको छ नि। त्यो बेलामा अब उनले क्रिस्चियनिटी प्रचार गर्नेहरूलाई त धपाइदिए, ठिक गरे हो भन्ने चाहिँ त्यो बेलामा क्रिस्चियनहरूलाई दुःख दिनुहुन्न, तर प्रचार गरेर यहाँ हिँड्ने प्रलोभन देखाउने एउटा औषधि के त्यो बेला त औषधि नहुने टाइममा खुवाइदिएपछि गजब भयो यो चाहिँ, यसुले यसरी गरे भन्दाखेरि भ्रम फैलायो भन्ने हो। नत्र त मेरा क्रिस्चियन कैयौँ साथी छन्, 60 वर्षदेखि चिनिरहेको छन्, राम्रै छ नि मेरो। यो गराए। अनि 17 धार्नी भनेको छ, नाक काट्ने भनेको यो टुप्पो हो। 17 धार्नी हुनलाई किर्तिपुरको जनसङ्ख्या कति हुनुपर्छ थाहा छ? 40 किलो जति हुन्छ, 2 किलोभन्दा बढी हुन्छ एक धार्नी भन्दाखेरि चाहिँ। हामी त धार्नी पाउबाट नै हामी आएको, छटाकबाट आएको मान्छे, किलोग्राममा नि आएको, त्यस कारणले गजबाट पनि आयो, मिटरमा पनि पऱ्यो हामी चाहिँ। यस्तो दुष्प्रचार गरे हुन्छन्। अहिले टक प्रोग्राममा पनि जस्तै एमसिसीको पहिला अलिअलि दिए केहीले, पछि हुन्न भनेर अन्नदाताहरूले भनेपछि कसैलाई त्यो मुद्दै अगाडि बढाउनै दिएनन्, दिँदै दिएनन्, बोल्दै बोलेन। अनि वैकल्पिक विचारलाई ठाउँै नदिने यिनीहरूको हैसियत बताइदिए। अब हैसियतपछि अब अहिले आउँदाखेरि कैलाश सिरुवाको 3टा नागरिकता देखेँ मैले अरूले भन्दाखेरि। एउटा त उनी इनोसेन्ट भन्न सकिन्छ होला, किनभने नम्बर तपाईँकै नागरिकता मेरै नागरिकता पनि उही नम्बरको अर्कोलाई दिए गर्ने के थियो? छाप उसको नाम उसको पनि उसैको हो, कुरा सकियो होइन। बरु खुब गर्नु छ भने एकजनालाई मिलाएर मनाएर एउटालाई क एउटालाई ख गराइदिए हुन्छ होइन, यसै गरी भनिदिन्छु नि। तर अर्को जन्मसिद्ध नागरिक हुन् कि वंशजको नाताबाट ल्याए हो कि केबाट ल्याए हो होइन र? अनि पिताजी के, अनि दाइ पनि भाइ पनि आफू बिचको दाइले लिन्जेल चाहिँ थिएन कि भनौँ भने उहाँ भाइको के हो, पहिला उनीहरूले पनि कसरी पाउने बाउको नभएपछि अघि।
पिताजीको अङ्गीकृत उहाँको
अनि यस कारणले यो विरोधाभास कुराहरू छन्। त्यसैले त छानबिन गर्न यो लायक मुद्दा हो भनेर अदालतको आदेशबाट भएको, यो त्याग नै अदालत। त्यस कारणले यिनीहरूले के भन्नुपर्ने, अदालतै गृहमन्त्री रवि लामिछानेको पाकेटमा छ वा प्रधानमन्त्रीको पाकेटमा छ अदालत, त्यसैले यो गरे हो भन्न सक्नु पर्यो, न छ कि त होइन। अनि उनीहरू निकटकै छन् नि त। बार एसोसिएसनको चुनाव हुँदाखेरि प्रगतिशील प्रजातान्त्रिक क्रान्तिकारीहरू मिलेर अनि कहिले कुन गठबन्धन अनुसारको मिलिजुली बनाउँछन् होइन। अब अहिले पनि अब उनीहरूले त्यस्ता अभिव्यक्ति दिन्छन्, बार एसोसिएसनले दिए पनि टटकार रूपमा गलत यो कुरामा चाहिँ तिमीहरू जस्तै यहाँ कालो कोट लगाएर लाइसेन्स लिन पर्दैन, तर कसै कसैलाई चाहिँ चेतना आउँछ। बार एसोसिएसनले दिएको विज्ञप्ति को सँग सहमत नभएको भन्न 7 जनाले त दिएछन्। क्या बात, को को नाम हो मलाई थाहा छैन, नाम भने पनि बिर्सिन्छु होला, किन चिनिया छैन नि हो। यसमा मैले भने कुरो माने भनेर होइन, होइन, यो त त्यसै देखिने चिज हो नि, टटकारो रूपमा छ नि त होइन। जस्तै मान्यौँ अहिले कैलाश सिरुवाले सफाइ यो मुद्दामा पायो भने न्याय प्रणालीको छवि कस्तो होला भन्न आफै अन्दाज लगायो हुन्छ, अरूले भनिरहनु पर्दैन होइन, उनीहरूले भनिरहनै पर्दैन। त्यस कारणले कान्तिपुर सुचारू रूपले अगाडि बढ्न पाउने भएले उसको न्युज प्रिन्ट पनि रोकिदिएको छैन, वितरकहरूलाई पनि दुःख दिएको छैन, रिपोर्टरहरूलाई पनि दुःख दिएको छैन, जुन हाम्रो कानुनले दिएको छ। बदमासी गरे पनि पत्रकार भन्दैमा हुँदैन, फेरि प्रकाशक भए पनि जेल जान्छ, हामी पत्रकार भए पनि बदमासी गरे पनि हामी जेल जान्छौँ। जस्तै मैले अहिले बोलेको, अहिले मैले बोलेँ भने यो न्युज बन्दैन नि बत्तीस भाइका, जेल गयो भने खुब ठुलो कुरो भने हालत।
तर यहाँ त छुनै हुँदैन भन्ने खालको कुराहरू आयो।
पहिलो नेपालको पत्रकारिताको पहिलो प्राध्यापक जेल भनेर जेल चलान भनेर हाल्छन्, स्वाद लिएर हाल्छन्, त्यही हो। भन्दाखेरि यो नबुझ्या जस्तो गरे कसैले पहिला कसैलाई ध्यान गरेर प्रेस फ्रिडम भन्ने कुरा गर्ने भनेर ज्ञान कम भयो है।
यो प्रेस फ्रिडमको पार्टमा सर, जस्तो मिडियाको ओनरलाई छुँदाखेरि चाहिँ त्यो मिडियाकै प्रेस स्वतन्त्रता हनन हुने, नव अधिनायकवाद आउने, यो खालको परिस्थिति ठ्याक्कै देखिएको हो। र त्यहाँ जुन खालको रोइलो, जुन खालको रस्साकसी र तत्पश्चातका त्यो विभिन्न सङ्घ संस्थाले गरेको त हजुरले प्रश्न पारिदिइहाल्नुभयो कि त्यति धेरै एउटा राजनीतिक दलले सिधै काँध हालिदिनु पर्ने, त्यो राज्यका तत्त निकायलाई प्रभावित पार्ने उद्देश्य त्यहाँ मनसाय त्यस्तो खालको छ कि मिडियाको ओनरलाई चाहिँ छुनै हुँदैन, किनभने मिडियाको ओनरले पाउने स्वतन्त्रता र पत्रकारले पाउने स्वतन्त्रता एउटै हो भन्ने खालको तर्कहरू आइरहेको।
होइन, म चाहिँ यसलाई के भन्छ, पत्रकारिताले पाउने स्वतन्त्रता एउटा हो। अब मैले अघि भनिसकेँ नि, पत्रकारले चाहिँ काहीँ चोरी गयो भने त्यसलाई नथुन्ने होइन, त्यो त भएन नि त। अनि अभिव्यक्ति काहीँ केही बोल्दा ओर्दा भयो भने प्रकाशक भए पनि, कुनै व्यापारी भए पनि, जो व्यवसायी भए पनि त्यो गलत काम गरे भए गलत, ठिक भने ठिक हो। तर काम गर्न जस्तै काहीँ केही भयो, यहाँ खाद्य पदार्थ यहाँ डेट एक्सपायर्ड चिज रहेछ भने पसल थुनिदिन्छ नि त, अखबार त थुन्दैन, अखबारलाई चाहिँ छुट्टै स्थान छ। त्यसैले पत्रकारितालाई चाहिँ अवरोध नआउने, कसैले कुकर्म गरेको छ पत्रकार भने जेल जान्छन्, गएको इतिहास पनि छ है, छ। यो 20-25 वर्ष यता एकजना उहाँ म चाहिँ यहाँ बिजनेस रिपोर्टर हो भनेर एयरपोर्टमा गएर सामान उहाँ सामग्री यहाँ स्मगल गर्न खोजेर छ, पास गराउन खोजेर छ भन्सारबाट समात्थे, पास देखाउँदै हिँडेको थिएँ, सम्झिया होला नि त पत्रकारहरूले। त्यसकारण यो दुईवटा हो। अब अहिले यो 32 जनालाई पनि ज्ञान बोध हो जुन सकारात्मक हो, आगामी दिनमा यसरी आउँदैनन् उनीहरू चाहिँ।
ज्ञानबोध त अनुसार जस्तो
अनि यो मुद्दा अहिले चर्किएको किनभने हामीले बोलेपछि सब थोक हुन्छ भन्ठान्या, यिनीहरूले के बुझ्न पर्यो भने 24 पेजको हो, 20 पेज कहिले नघट्ने कान्तिपुर अहिले 8 पेजमा झर्या छ, बुझ न। अरूको पनि विज्ञापन घट्या छ, अखबारको जमाना गयो भन्न पहिला अखबारमा काम गरे, त्यहाँ प्रधान सम्पादक हुन नपाएर अनि अनलाइन खोल्नेहरूले अब चाहिँ डिजिटल युग आयो भनिरहेछन्, पाए त्यहाँ अहिले पनि जान्छन्, फेरि जान्छन् है। भन्दाखेरि किन यो भयो भन्नु उनीहरूले बुझ्न पर्यो। त्यो नबुझिरहेले समग्रमा भन्दाखेरि यो पत्रकारिताको विरोधमा होइन, न त मलाई नि यत्रो वर्ष यहाँ लगानी गरिसकेँ, मिडिया क्रिटिकको रूपमा आफू बसेको छु, अनि मिडियाको बारेमा लेख्ने ओर्ने अरूलाई पनि दिँदैन, आफू पनि खास लेख्दैनन् यिनीहरू चाहिँ। जस्तै म आफै चाहिँ भन्यो भने मैले त 600-700वटा मिडियामा मात्र लेखेको छु, मिडियामा मात्र भनेको छु।
त्यो मेन स्ट्रिम मिडियाका मूलधारका के दुईटा जति पत्रिका बाहेक सबै रात यो दैनिकहरूमा चाहिँ तथ्य डुब्दैन कलम झुक्दैन भनेर त्यो कालोले लिपपोत गरेर विशेष सम्पादकीय लेख्ने ठाउँमा जुन हिसाबले कैलाश सिरोहिया पक्राउको भोलिपल्टै जसरी आयो त्यो चाहिँ कस्तो खालको विरोध र शैली हो?
यसो नेपालमा उहिले 15 साल अगाडि पनि केही अखबारहरूले त्यहाँ खाली छोडेका थिए है, भारतमा पनि त्यसो गरेका थिए उनीहरूको आन्दोलनको समयमा 1947 अगाडि। पछि इमर्जेन्सी, इन्दिरा गान्धीले इमर्जेन्सी लाएर त्यहाँ डिक्टेटरसिप चलाइन्, उनले चाहिँ झन्डै 2.5 वर्ष जति चलाइन् 1975बाट 1977सम्म। त्यो बेलामा सेन्सर इमर्जेन्सीको टाइममा सेनाभित्र जान सक्छ, नभए उसले कोही मान्छे तोक्छ, उसले तोके मान्छेले यो दिने यो नदिने भन्छ, 2-4 दिन गएर ब्रिफिङ गरेर है योभन्दा बढी नगर्नु नभए बेलुका हेर्न आउँछु भन्छ भन्या। अनि उनले त्यो गर्दाखेरि त्यो बेला प्रो इन्डियन भनेर चिनिने बहुदललाई समर्थन गर्ने सहानुभूति देखाउने पञ्चायतकालका पत्रकारहरूले त्यसको विरोध यहाँ लेखेनन् त्यो बेलामा। अब इन्डियामा नि त्यहाँ खाली छोड्थे उनीहरू चाहिँ, ठाउँ खाली छोड्ने, कोही कोहीले स्थानीय तौरको अखबारले चाहिँ कालो पोते, अरूले खाली समाचार पनि काहीँ रोक्यो भने दाँत फुक्ले जस्तो, अगाडिका दाँत चारवटा फुक्ले जस्तो ठाउँ खाली गर्ने, अनि पाठकले रोचक किसिमले पढ्थ्यो, यहाँनिर केही सामग्री सेन्सर गरेछ भन्ने थियो, त्यो डिटेल छ है। यहाँ पनि राजा ज्ञानेन्द्रको टाइममा इमर्जेन्सी लगाएपछि सेना जान पाउँछ कि कानुनमै लेखिदियो, अहिले पनि पाउँछ, न त जान जति पनि पाउँछ। इन्टरनेट बन्द गर्ने भने गर्छ, अमेरिकाले बेलायतले गर्यो, हालै कहाँ गर्यो भन्दाखेरि उहाँ न्यू क्यालेडोनियामा गर्यो, उहाँ 10,000 माइल पर छ है, उहाँ पेसिफिकमा, उहाँ न्युजिल्यान्ड र उहाँ फिजीको बिचमा छ आइल्यान्ड। अब त्यहाँ चाहिँ दङ्गा फसाद भयो भनेर इन्टरनेट बन्द, बुझ्नु भएन, घर पकड गर्यो, सबलाई बन्द भन्यो। इमर्जेन्सीको टाइममा त्यो मिल्छ, तर इमर्जेन्सीको नाममा अनि अहिले इमर्जेन्सी भने इन्दिरा गान्धीले त आफ्नो पद जाने भयो भनेर मात्र इमर्जेन्सी लगायो, त्यस्तो केसमा हुँदैन। नेपालकै केसमा त उहाँ आतङ्ककारी भनेर टाउका मोल यिनीहरूले राखेका थिए, त्यो बेला चाहिँ कस्तो समाचार आयो भनेर जान्छन् मान्छे चाहिँ। बाबुराम भट्टराईले लेखा लेख्दा कान्तिपुरले छाप्या होइन र आठौँ दल भनेर, त्यस्तो अहिले पनि अमेरिकामा आजका मितिमा पनि छाप्न दिँदैन। कान्तिपुरले त्यो पत्रकारिताको लागि गद्दारी नै गरे हो। गद्दारी किन भन्छु भने अहिले हालसालै केही दिन अघि मात्र अमेरिकामा हार्वर्डमा 5-6 जनाले प्यालेस्टाइनको फरमा त्यहाँ दुःख पाए, स्वतन्त्र हुनुपर्छ प्यालेस्टाइन भनेर हार्वर्ड युनिभर्सिटीमा त्यहाँका विद्यार्थीहरूले विरोध गरेले विरोध गर्ने 6-7 जनालाई सर्टिफिकेट दिएन। अनि दीक्षान्त समारोहमा एउटा महिलालाई चाहिँ लिखित भाषण गराउन लाएर छ, त्यो पनि हेरेर छ पहिले। उनले लिखित भाषण बोल्दै बोल्दै बिचमा ट्वाक्क यसको विरोध गरिन्, यो थुनिएकाले, थुनिया पनि होइन, उसलाई सर्टिफिकेटै नदिए, कस्तो अन्याय त। किन अरे भने प्रो प्यालेस्टिनियन भयो भनेर राणा शासन अमेरिकामा र प्यालेस्टाइनको फरमा र गाजामा चाहिँ जथाभावी मान्छे मारिए, यो मानवाधिकारको हनन भयो भनेर भन्दाखेरि अमेरिकाका ठुला ठुला युनिभर्सिटी सहितका 25 जय विद्यार्थी थुनामा परे। के हुँदो रहेछ? उहाँ थुन्यो भने यहाँ ठिक, उहाँ थुन्यो भने यहाँ बेठिक। त्यस्ताका राजदूतावासले यहाँ विज्ञप्ति निकाल्नेखेरि नालायक हो भन्नु पर्दैन हामीले। यहाँ बेलायतले उहाँ त्यस्तो त्यस्तो बोलेको थियो, उसको मुलुकमा भए के भन्थ्यो? र विद्यार्थीको सर्टिफिकेटै रोकिदिने भनेपछि कुरा सक्यो। यो त पञ्चायतकालमा नभएको चिज भयो, यहाँ त काल रात्रिमा पनि नभएको चिज। अनि यो त यस्तो भयो भनेर मैले लेखेँ भने यी 32 भाइले छाप्दैनन्, आफूले त छाप्ने कुरै छैन। बरु कहिले कहिले उल्लेख गरे पनि 5 वर्षपछि समस्या नआउने बेला चाहिँ छ्वास्स हाल्लान् कति न बाटो भनेर, त्यस कारणले नभन्नु। र मैले चाहिँ 32 जना भनेको यिनीहरूलाई मात्र होइन, अरू लुकेर बसेका यसपालि परिचय नपाइसकेका अरू 32 का 32 छन्। जुन मुलुकमा चाहिँ पत्रकार महासङ्घमा 13,000 भन्दा बढी सदस्य छन्, जुन सङ्ख्या चाहिँ पाकिस्तान हाम्रोभन्दा 7 दोबर बढी जनसङ्ख्या भएको मुलुकमा छ, त्यहाँ 13,000 पत्रकार छन्, यहाँ 13,000 बढी, ल उहाँ 21,000 के अरे 21 करोड जनसङ्ख्या भएको ठाउँमा है।
हजुर।
र पत्रकारिताको इतिहास पनि हाम्रोभन्दा पुरानो छ उनीहरूको त, सबै छ नि त है। त यसरी त्यसपछि विभिन्न दलका भातृ सङ्गठनसित आबद्ध रहेका पत्रकारको सङ्ख्या 22,000 भन्दा बढी भनेर छलफलमा विभिन्न अलि पत्रकारसित, सिनियर पत्रकारसित कुरा गर्दा आफै 22,000 भन्दा बढी छन्। एमालेका छुट्टै, काङ्ग्रेसका छुट्टै, माओवादीका छुट्टै, राप्रपाको पनि छ, मधेसवादीहरूको त यी नै छ नि त। यहाँ मधेसवादी यहाँ पत्रकार सङ्घ भनेर यी बौरमलले नै राखेका देखिन्छ नि त त्यहाँ। भन्दाखेरि यस्तो परिवेशमा अरूले दुरुपयोग गरेको, अब यसमा मेरो एउटै चाहिँ पनि पत्रकारले पनि अब सच्चिन पर्यो, त्रुटि भयो, गल्ती भयो, अब सधैँको लागि यो धब्बा भन्ने पनि छैन। त्रुटि हुन्छ, विभिन्न अवसरमा हुन्छ। हाम्रा बाजे बराजुहरूले दुई दुईवटी तिन तिनवटी बिहा गरेर बसेका थिए होइन र? अहिले त ठिक हुँदैन, अनि यो सरापेर बस्ने, पिण्ड नदिने भनेर बस्ने त आउँदैन नि त। त्यस्तै विगतलाई करेक्सन गरेर आगामी दिनमा अगाडि गयो भने हुन्छ, नत्र समाचार माध्यमहरूका दिन पहिलाको जस्तो अब हुँदैन, गयो। कुनै पनि अनलाइन अथवा न्युज पोर्टलहरू भए पनि, अखबार भए पनि, पहिला रेडियो भए पनि, अब रेडियो नेपाल यहाँ सुन्दै सुन्दैन मान्छेले, काहीँ काहीँ गाउँघरमा बिहानको समाचार नत्र त हात हातमा छ। अनि यो जल्दा बल्दा मुद्दाहरू किनभने एमालेको पेपरमा एमाले विरुद्ध नआउने, काङ्ग्रेसको पेपरमा आउने, अरूमा ठुला माध्यममा नि त्यही आउने, युट्युबमा मात्र हो समसामयिक जे विषय पनि आइदिने। फलानु नेताले श्रीमती ल्यायो भने पनि प्रगतिशीलको, कान्छी सुहासिनी ल्यायो भने पनि प्रगतिशीलको भए पनि छापिदिन्छन्, प्रजातान्त्रिक भए पनि छापिन्छन्। र यो वैकल्पिक माध्यम हामीले यसलाई चाहिँ राम्रो ठान्नुपर्छ र यो प्रभावकारी हो भनेर मैले त 4-5 वर्षदेखि भन्दै आयो, ए बाबा यो हो, अनि युट्युबले यसो गरेर उसो गरेर भनेर भन्छन्। यसो र उसो भने के हो, त्यस परिभाषा दिएर यो गर्न पाइँदैन भनेर लेख न। संविधानले जे दिएको छ अभिव्यक्ति स्वतन्त्र त्यहाँ देऊ, त्यहाँ बाहेक अरू पाइँदैन भनेर अनि देऊ न त। उनीहरूलाई मन पऱ्यो भने युट्युबै भन्थे, अहिले त युट्युबमा आए। यो ठुला माध्यमका यी 12 भाइका माध्यमबाट हट्न पर्यो, उनीहरूले छोड्या होइन, हट्न पर्ने स्थिति परेपछि त युट्युबतिरै आउनु पर्यो नि त। अब त ज्ञान भयो नि त, अब गर। अनि कसैले चाहिँ कसैको कार्यक्रम रोक्यो भनेर ऊ भूषण दाहालकै रोक्यो भने के ठुलो कुरो भयो त। अब उनी भएको ठाउँमा उनले पनि कान्तिपुरले कसलाई इन्टरभ्यू नलिने, त्यहाँका पूर्व प्रधान सम्पादकहरू कसलाई चाहिँ अन्तर्वार्ता नलिनु भने एउटा युवराज घिमिरे हो एउटा चाहिँ उहिलेदेखि योलाई नदिने है। अनि यो संविधानले दिएको बाहेक अरू विशेषता खोज्ने भने म जस्ता हिन्दू राष्ट्र, सङ्घीयता इत्यादि कुरा गर्नेलाई नदिनु भने चाहिँ उनीहरू दिँदैन अहिले चाहिँ होइन।
अनि म चाहिँ के भन्नु भने ए बाबा दिनपर्छ, मलाई चाहिँ नदेऊ बरु। यसो कुरा गरेपछि आफ्नो लागि कुरा गरेछ भन्छन् भनेर बालकृष्ण न्यौपानेले त ठुलो योगदान पनि त गरेका छन् नि होइन। भन्दा टनकपुर केसदेखि लिएर नागरिकताको मुद्दामा अनेकमा त उनले आवाज उठाएको बुलुन्द पारेर त 1.5 वर्षमा एउटा ठाउँ त देऊ न। दुर्गा प्रसाईले उहाँ उत्पात गरे, जहाँ जहाँ गरे मान्छे आउँछ, जहाँ जहाँ गरे। अरू दलका जस्ता बसमा पैसा खर्च गरेर व्यापारीहरूलाई भनेर बसका बस ल्या त होइन त, आछन् त। उनलाई पनि कहिले कहिले ठाउँ देऊ, मलाई नदेऊ, देऊ न त। अरूलाई पनि कोही अनेक किसिमका अन्ठसन्ठ त्यहाँ आए देख्छु, यहाँ सुरक्षाविद भनेर प्रेमसिंह धामीलाई पनि दिन थाल, के उहाँ प्रेमसिंह बस्नेतलाई होइन, उसलाई दिए हुन्छ नि त। अनि पहिला अलिअलि दिन्थे, अब दिँदैन अहिले भने यस्ता धेरैजना छन्। पत्रकारमा पनि भएन, उनीहरूलाई मन नपऱ्यो कि मण्डली जस्तै हिंसा विरुद्ध गरे। अहिले महासङ्घका विभिन्न पदाधिकारीहरू त उहाँ पहिला उहाँ हत्यारा भने आतङ्ककारी भने उनीहरूसित कुम जोडेर हिँडेका छन् नि अहिले त। हामी त पहिला हत्यारा भने आजसम्म त्यही भन्ने छ। कानुन त जे बनाइदिए नि हुन्छ नि होइन र। उहाँ मरिसकेमा यो चाहिँ ज्यानमारा हो भनेर थुनामा राख्दाखेरि नि राष्ट्रपतिबाट सफाइ दिए होइन यो मुलुकमा, दिँदैमा हुँदैन नि।
सर अब यो प्रकरणको अन्तिममा चाहिँ जस्तो के हो त त्यसो भए अहिले देखिएको चाहिँ यहाँ क्ल्यास अफ इन्ट्रेस्ट मात्रै जोडिएको अथवा राज्यले कोही मिडियाको मालिकलाई पक्राउ गरेर पक्राउ गर्नै हुँदैन भनेर नजिर बसार्न खोजिएको अथवा त्यो व्यक्तिमाथि पक्राउ गर्नु भनेको चाहिँ हामीमाथिको पक्राउ भनेको चाहिँ प्रेस सबै जान्छ है लगेर देशवासी भनेर देखाउन खोजिएको, यो सारमा चाहिँ यो के हो? यो
होइन, उनीहरूलाई त देशवासीले त पत्याएका छन्। मैले हेरेकै छु फिडब्याक जे जे आएको छ यस्ता यो समाचार बाहेक
रेटिङै डाउन गरेर फेसबुक नै तल।
कम्तीमा 99.9 कैलाश सिरुवाको विरुद्धमै छ। यो कदमलाई सही मानेका छन् है। हुन त हो, कान्तिपुरले रात दिन समाचारहरू ल्याएकै हो, रवि लामिछाने विरुद्ध नल्याए होइन है। संजोग पर्न गयो भन्नु पऱ्यो हामीले, अरू अरू के भन्ने र होइन। उनको आदेशले चल्छ कि जिल्ला अदालत चल्दैन, उनीहरूले जानुन् कि प्रधान न्यायाधीशले जानुन्, अरू कसले भन्ने। एटर्नी जेनरल भए एउटा कुरा हो, एटर्नी जेनरलले त मुद्दा कमजोर पार्ने कि मुद्दा नभए मुद्दा नि लाने। अहिले उनीहरूलाई चाहियो भने तपाईँले यो गर्दाखेरि यहाँ चाहिँ भ्रम फैलिन सक्छ, सेक्युरिटीमा तपाईँको भनाइले असर पर्न सक्छ, मलाई थुनिदिन सक्छ। यो 32 जना मौन बस्छन् कि ठिक भयो भन्छन्, उहाँ त सेक्युरिटी बिच पनि होइन, किन बोले यसमा भन्छन्। मैले जेमा नि बोल्न पाउँछु बाबु, म अर्थशास्त्री होइन, अर्थमा नि बोल्न पाउँछु मैले त। यही हो अभिव्यक्तिको स्वतन्त्रता भनेर पढाउँछु तिमीहरूलाई। र पत्रकारितामा त जो मान्छेले नेपालमा बिएको पढाइ पनि मैले स्थापना गरे हो, एमए पनि मैले स्थापना गरे हो, एमफिल पनि मैले स्थापना गरे हो, म एकजनाले मात्र बनाएको कोर्स हो त्यो, त्यही कोर्सपछि पिएचडीमा हो मैले इन्ट्रोड्युस गराएको हो होइन। यो यतिको तहमा यसरी गर्ने 46 सालपछि एकजना विद्वान छैन नेपालमा, यो चाहिँ यहीँबाट सुनाइदिएँ, एउटा पनि। मभन्दा गतिला प्राध्यापक छन् है, गजब गजब युनिभर्सिटीबाट पिएचडी गरेका पनि छन्, एडमिनिस्ट्रेटिभ उहाँ स्किल पनि मभन्दा बढी भएको छन्, तर बिएमा पनि एमएमा पनि एमफिलमा पनि कोर्स आफूले मात्र बनाएर पिएचडी पनि इन्ट्रोड्युस गरेर अहिले त हराभरा गजब मभन्दा गतिलाई निस्किसके पिएचडी स्कलरहरू पनि, त्यो त छैन नि त। अब त्यति सामर्थ्य भए मान्छेले बोल्या हो, अनि यो त बोल्ने मात्र भने लेख्ने काम हो हाम्रो त। अनि 3500 भन्दा बढी लेख लेखेको रेकर्डेड पारिश्रमिक लिएर 12-15वटा अखबारमा विदेशी केही अधिकांश नेपाली, अङ्ग्रेजी नेपाली सबैमा लेखेका मान्छे त हो नि त म, होइन र। भन्दाखेरि त्यो मान्छेले भने हो। त्यस कारणले मैले भने मात्र ठिक छ कि छैन भन्ने सिद्धान्त त भन्नु भएन आफूले, तर अरूले बुझ्ने चिज हो। यसमा नबुझ्या होइन, एका आपसमा मिलेर अनि थाल थटाएर अनि तर्साउनु खोज्या हो। थाल थटाएर बाघ तर्स्या हुँदैन। रवि लामिछानेलाई सफाइ मैले दिया पनि होइन, सुरुदेखि दुईवटा पासो हुन नहुने हो, दुईवटा नागरिकता नहुने हो भन्यो। यहीँ त्यही बेला विरोध गरे भए हुन्थ्यो। अहिले चाहिँ अरूले भने केही टिप्पणी सही हो, अहिले त्यहाँबाट पासपोर्ट सक्यो, हत्यारालाई छुटकारा हो, सफाइ दिए, उहाँ आम माफी दिए, आम माफी अन्तर्गत आए, अब भयो, अब हत्यारा हत्यारा भन्ने हिँडेर नि हामी अब बाध्यतावश लिनु पर्यो। हिजो पुष्पकमल दाहाललाई आतङ्ककारी नै 17,000 मारेको भनेकै हो, तीन तीनचोटि प्रधानमन्त्री बनाउँदाखेरि भन्नै पर्यो। कुनै कार्यक्रममा आयो भने सम्बोधन गर्दाखेरि यही समाजले माने अनुसार चाहिँ सम्माननीय प्रधानमन्त्री भन्नै पर्यो मैले। त्यस कारणले त्यही हो। त्यस कारणले रवि लामिछानेको विरोधमा त्यो पासपोर्ट र उसमा कुरा गर्नु बेकार, र कङ्ग्रेसले चाहिँ उसको सरकारमा चाहिँ प्रधानमन्त्री बन भनेर भने होइन त, होइन? यहाँ आएर ठटाएर, टुन्खेलमा आएर ठटाएर बा बसन्तपुरमै जाऊ, बोल न त्यहाँ चाहिँ कहाँबाट हुन्नु भन्न हुङ्कार गर न। अनि कस्ता युवा त विश्वप्रकाश जस्ता, गगन थापा जस्ता, प्रदीप पौडेल जस्ता, बोल न यसमा चाहिँ। यसरी बोल्यो भने तिमीहरूको साख गिर्छ, आगामी चुनावमा धेरै गाह्रो हुन्छ बाउ हो। म काङ्ग्रेसी त होइन, तर घट्छ। हामी टिप्पणीकारको रूपले यस्तो मुद्दा अगाडि लग्यो भने तिमीहरूलाई गाह्रो पर्छ। र पत्रकारिता पनि पत्रकारले पत्रकारिता खस्केको र अमेरिका र युरोपमा सालिन्दा सर्वे गरिरहेका हुन्छन्। पछिल्ला 3-4 वर्ष यता नै मैले हेरिरहेको छु, 40% मात्र CNN, BBC, CBS वा अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेसन र ठुल्ठुला अखबार उनीहरूका भने Washington Post, New York Times, Miami Herald, San Francisco Chronicle, Chicago Tribune सहित वाल स्ट्रिट जर्नलमा यिनीहरूलाई राख्दाखेरि 40%ले मात्र ट्रस्ट गर्छ भने नेपालमा चाहिँ के होला त? हाम्रो बिक्री हुन्छ भने बिक्री नहुन भन। उहाँ अहिले तिमीहरूले वरिष्ठ सम्पादकहरू भने र जसको नाममा अखबार, जस्तै गोपालदासजीकै नाममा प्रेस काउन्सिलले पुरस्कार राखेको छ नि, उहाँहरूको अखबार भएकै बेलामा, मणिराजजीहरूको अखबार भएकै बेलामा, मदनमणि दीक्षितहरूको अखबार भएकै बेलामा गोर्खापत्र अहिलेको भन्दा 1/3 जनसङ्ख्या, 1 करोड 1.25 करोड मात्र जनसङ्ख्या नेपालको हुँदाखेरि 42,000 अखबार बिक्री हुन्थ्यो, 42,000। अहिले पनि त्यही हाराहारीमा त्यही छ है फेरि है। भन्दाखेरि अब कहाँको कुरा कहीँ पुगिसक्यो, तिमीहरूले यो बुझ्नुपर्छ र करेक्सन हुनुपर्छ। मेरो चाहिँ एउटा अझ पनि अनुरोध, यो चाहिँ म भित्रदेखि भने हो, मेरो चाहिँ अरू पूर्वाग्रह छैन, म राजनीतिज्ञ होइन, मलाई भन्न के को डर, राजनीतिज्ञ हो त मन नपरे पनि इङ्गित हाँस्ने, मेरो त होइन। त्यसकारण पत्रकारहरूले जुन सिनियर पत्रकार भनेर भनिएका छन्, उनीहरूले त्यो विविधता, राजनैतिक अथवा विचारहरूको विविधतालाई पनि प्रविविधित गराउनु पर्यो र सही मूल्याङ्कन गर्नु पर्यो। कहिले कहिले चुक्यो भने करेक्सन लिने हो, पार्टिसनै गऱ्यो भने तिमीहरू पनि अर्का खेताला भयो, पत्रकार भएनौ, पत्रकारिताको नाममा धब्बा बन्छौ। बचौँ र बचौँ हामी, यति हो मेरो भनाइ।
हस् सर, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
मेरो पनि हार्दिक धन्यवाद।